सम्माननीय प्रधानमन्त्रीजीले यसबारेमा निर्णय लिनुभन्दा अगाडि त्यसको प्रोस एन्ड कन्स केलाउनु पर्थ्यो कि पर्दैन थियो? एउटा परिपक्व प्रधानमन्त्री, दुईचोटि दोस्रोचोटि प्रधानमन्त्री हुनुभएको, लोकतान्त्रिक सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्रजातन्त्रको लागि, जनताको अधिकारको लागि, स्वतन्त्रताको लागि लामो सङ्घर्ष गर्नुभएको अहिलेको वर्तमान प्रधानमन्त्रीजीले विधेयक ल्याउनुभन्दा अगाडि सरकारका मन्त्रीहरूसँग मात्रै होइन, स्टेक होल्डरहरूसँग, प्रतिपक्षसँग या यो सदनभित्र रहेका दलहरूसँग प्रशस्त छलफल गर्नु पर्थ्यो कि पर्दैन थियो? यति सजिलो भनिदिने, गुठी विधेयक ल्यायो, मनमानी ढङ्ग के अरे यतिकै ल्यायो, फिर्ता गरियो। फिर्ता गर्नु बहादुरी होइन। सम्मान्य सभामुख महोदय, यो देशको प्रधानमन्त्री, मन्त्री परिषदको प्रमुखको नाताले, सरकारको कार्यकारीको प्रमुखको नाताले गल्ती विधेयक ल्याएन, संविधान विरोधी विधेयक ल्याएर प्रधानमन्त्रीले गल्ती गर्नुभएको छ। उहाँले नैतिक रूपले जिम्मा लिनुपर्छ, राजीनामा पनि दिन तयार हुनुपर्छ। सम्मान्य प्रधानमन्त्रीजी, म राजीनामा त्यसै माग्दिनँ, बहुमतको दुई तिहाई बहुमतको सरकार छ, सँगसँगै काम गरेका थियौँ हामी, छौँ पनि। नेपाली कम्युनिस्ट पार्टी, एमाले, माओवादी सबैसँग हामी सहकार्य गरेर यो ठाउँमा आइपुगेका छौँ। सम्मान्य सभामुख महोदय, विधेयकहरूको बारेमा म विस्तृत चर्चा गर्न चाहदिनँ, तर यो भन्नै पर्छ आज सम्मान्य सभामुख महोदय, यो साझा नेपालको संविधान साझा दस्तावेज हो। सङ्घीय लोकतान्त्रिक गणतन्त्र हाम्रो साझा प्रतिबद्धता हो। यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई कमजोर गर्न कसलाई अधिकार दिएको छ? कुन जनताले अधिकार दिएको छ? कुन संविधानले प्रधानमन्त्रीलाई अधिकार दिएको छ कि तपाईँ संविधान विरोधी विधेयक ल्याउनुहोस्, कानुन ल्याउनुहोस् र संविधानको मूल्य र मान्यतालाई तपाईँ प्रहार गर्नुहोस्, हनन गर्नुहोस्? कसले अधिकार दिएको छ? सम्मान्य सभामुख महोदय, प्रधानमन्त्री स्वेच्छाचारी हुन सक्दैन। सम्मान्य सभामुख महोदय, नेपालको संविधानले यो संसदलाई सार्वभौम संसद, जनताको सार्वभौम संसद मानेको छ। यो सार्वभौम संसदमा कार्यकारी प्रमुखको हैसियतले प्रधानमन्त्री यो देशको सबभन्दा शक्तिशाली व्यक्ति हो। के आवश्यकता परेको थियो त्यस्तो विधेयकहरू ल्याउनु पर्ने, जुन विधेयकले प्रेस र अभिव्यक्तिको स्वतन्त्रतालाई हनन गर्छ, जुन विधेयकले धार्मिक स्वतन्त्रतालाई र संस्कृतिलाई हनन गर्छ, जुन विधेयकले वाक स्वतन्त्रता र अभिव्यक्तिको स्वतन्त्रतालाई कुण्ठित गर्छ, प्रेस स्वतन्त्रतालाई हनन गर्छ, किन ल्याउनु पर्यो त्यस्तो विधेयक? प्रेस काउन्सिल सम्बन्धी विधेयक र सूचना प्रविधि सम्बन्धी विधेयक सरकारले किन ल्याउनु पर्यो? जुन पत्रकारहरूले यो देशमा प्रजातन्त्र ल्याउनुको लागि ठुलो योगदान गरेको छ भनिन्छ। सम्मान्य सभामुख महोदय, सञ्चार माध्यम।